आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बलात्कार जस्ता घटनामा मृत्युदण्ड वा अङ्गच्छेदन गर्नेसम्मको कानुन बनाउन प्रस्ताव, अनुसन्धानको गोप्य भिडियो सार्वजनिक भएकोमा सरकारको आलोचना।
सरकारी अस्पतालका फार्मेसीमा क्यान्सरका अत्यावश्यक औषधि पाइनै छाडे, स्वास्थ्य बीमा गराएका बिरामीहरू सबैभन्दा बढी प्रभावित।
बागमती प्रदेश सरकारमा सहभागी राप्रपाका मन्त्रीहरूलाई कारबाही, तीनैजना सांसद पदमुक्त।
दुर्गा प्रसाईको घर खानतलासी गर्ने प्रहरीलाई सर्वोच्चको अंकुश, 24 घण्टाभित्र लिखित जवाफ माग, बरामद सामान सहित पेशीमा आउन निर्देशन।
चोरी गरेको सुन फिर्ता गर्न जाँदा पूर्व गभर्नरको घरबाटै चोर पक्राउ, 10 लाख भन्दा बढी रकमको गरगहना बरामद।
भारतमा कक्रोच जनता पार्टी पुनः सडक आन्दोलनमा उत्रिने, आगामी सेप्टेम्बर 5 मा नयाँ दिल्लीमा विरोध मार्च गर्ने घोषणा।
र टप एन्ड T20 सिरिजमा नेपाल ए को पहिलो जित, होबर्ट हरिकेन्स 39 रनले पराजित। आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल भदौ 9 गते मंगलबार, सन् 2026 अगस्त 25 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:39 झुल्किएको घाम बेलुकी 6:32 अस्ताउनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं बलात्कारका घटनामा मृत्युदण्ड वा अङ्गच्छेदन गर्नेसम्मको कानुन बनाउन सांसदहरूको प्रस्ताव सम्बन्धी प्रसङ्गबाट। सांसदहरूले बलात्कार जस्ता जघन्य अपराध विरुद्ध वर्तमान कानुन अपर्याप्त रहेको भन्दै सर्वपक्षीय सहमतिमा कडा कानुन बनाउन सरकारसँग जोरदार माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार करिब 4 घण्टा चलेको बैठकको आकस्मिक शून्य र विशेष समयमा बोल्दै सत्ता पक्ष र प्रतिपक्ष दुवैका 90 भन्दा बढी सांसदहरूले दिन प्रतिदिन बढ्दै गएको बालिका तथा महिलामाथिको हिंसाप्रति गम्भीर चिन्ता व्यक्त गरेका हुन्। बाराको जितपुर सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरी र सप्तरीको शम्भुनाथमा 2 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई लिएर संसदमा विरोध भएको हो। बैठकमा नेकपा एमालेकी उपनेता पद्मा अर्यालले दोषीमाथि कडा कारबाही र पीडित परिवारले तत्काल न्याय दिलाउन आग्रह गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्दै प्रश्न उठाउनु भएको छ। संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले रोकेको भए पनि छोरीहरूको जीवन रक्षाका लागि त्यस्ता प्रावधानमा पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले कञ्चनपुरकी निर्मला पन्त, बझाङकी सम्झना विक र सुर्खेतकी इनिसा विकको प्रसङ्ग उल्लेख गर्दै वर्षौंसम्म पनि पीडितले न्याय नपाउनु दुःखद भएको बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले बलात्कारीलाई फाँसी वा अपराधमा प्रयोग भएको अङ्गच्छेदन गर्नेसम्मको कडा सजायको व्यवस्था गर्न ऐन संशोधनको माग गर्नुभयो। अन्य सांसदहरूले पनि सरकारले कडा कानुनको विधेयक ल्याएमा सिंगो संसद पारित गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। यसैबीच गृह मन्त्रालयमा पीडितका अभिभावकसँग खिचिएको भिडियो र अनुसन्धानका क्रममा रहेका आरोपीको हत्कडीसहितको गोप्य भिडियो सार्वजनिक भएको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरू शाहजहान खातुन र विपिन आचार्यले अनुसन्धानको विषय सार्वजनिक गर्नेमाथि छानबिन र कारबाहीको माग गर्नुभयो। सांसदहरूले कानुन निर्माणका साथै समाजमा सचेतना फैलाउन छोरी बचाऊ राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न र प्रहरीको अनुसन्धान क्षमता बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश सरकारमा मन्त्री रहेका आफ्ना 3 जना सांसदहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै पदमुक्त गरेको छ। कारबाहीमा पर्नेहरूमा मन्त्रीहरू राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङ रहेका छन्। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार केन्द्रीय कार्यसम्पादन समितिको निर्णय, पटक पटकको निर्देशन र पार्टी व्हिपको उल्लङ्घन गरेकाले केन्द्रीय अनुशासन समितिको सिफारिसमा उनीहरूलाई निष्कासन गरिएको हो। पार्टीले उनीहरूलाई सांसद पदबाट समेत हटाउनका लागि प्रदेशसभा सचिवालय र उपसभामुखलाई औपचारिक जानकारी गराइसकेको छ। यसअघि राप्रपाले केन्द्रीय नीति विपरीत नेकपा एमालेका किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि संसदीय दलका नेता उद्धव थापालाई पनि जिम्मेवारीबाट पदमुक्त गरिसकेको छ। बागमती प्रदेश सरकार गठन र समर्थनको विषयलाई लिएर राप्रपाभित्र विवाद उत्कर्षमा पुगेको छ।
यता बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरको नियुक्ति विरुद्ध परेको रिट उच्च अदालत पाटनको हेटौँडा इजलासले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बबिता उप्रेतीको एकल इजलासले विपक्षीहरूका नाममा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। अदालतले माग बमोजिम तत्काल अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। अन्तरिम आदेश दिने वा नदिने बारे निर्णय लिन अदालतले भदौ 10 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। राप्रपाका तत्कालीन संसदीय दलका नेताले पार्टीको निर्णय विपरीत दिएको समर्थनका आधारमा गरिएको मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भएको दावी गर्दै अदालतमा छुट्टा छुट्टै दुई रिट दायर भएका थिए।
अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको बहानामा क्यान्सरका अत्यावश्यक औषधिको मूल्य अस्वाभाविक रूपमा बढेपछि बिरामीहरू समस्यामा परेका छन्। सरकारले 10 वर्ष अघि तोकेको पुरानै मूल्यमा आपूर्तिकर्ताहरूले औषधि उपलब्ध नगराउँदा सरकारी अस्पतालका फार्मेसीमा क्यान्सरको किमोथेरापीमा प्रयोग हुने औषधिको चरम अभाव देखिएको छ। चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल लगायतका सरकारी अस्पतालहरूमा कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्सालिप्लाटिन जस्ता औषधि पाइन छाडेका छन्, जसका कारण आर्थिक रूपमा विपन्न र स्वास्थ्य बीमा गराएका बिरामीहरू आफ्नै गोजीबाट व्यापारीसँग चर्को मूल्य तिरेर औषधि किन्न बाध्य भएका छन्। चिकित्सकहरूका अनुसार बजारमा पाइएका कतिपय औषधिहरूमा होलोग्राम नभएको, सिल तोडिएको र लेबल च्यातिएको पाइएको औषधिको गुणस्तरमा समेत गम्भीर आशंका पैदा भएको छ। यसैबीच औषधि व्यवस्था विभागकी सूचना अधिकारी सचिता जोशीले क्यान्सरका औषधिको मूल्य समायोजनका लागि गृह कार्य भइरहेको र छिट्टै प्रस्ताव मन्त्रालयमा पठाइने जानकारी दिनुभएको छ। मन्त्री परिषदले मूल्य समायोजनको निर्णय गरी राजपत्रमा प्रकाशित भएपछि मात्र यो समस्या समाधान हुने बताइएको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले उच्चस्तरीय जाँचबुझ आयोग लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार बिहान सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सभापति थापाले 2073 सालमा गठित लाल आयोगको प्रतिवेदन अझैसम्म सार्वजनिक नहुँदा मधेस तथा थरुहट आन्दोलनका घटनाको सत्य तथ्य बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित भएको बताउनु भएको छ। विगतका सरकार र राजनैतिक दलहरूले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन नगरेको स्वीकार गर्दै उहाँले विगतको कमजोरीलाई बहाना बनाएर अब थप विलम्ब गर्न नहुने उल्लेख गर्नुभयो। सत्य जान्ने अधिकार नागरिकको र न्याय पाउने अधिकार पीडितको भएको भन्दै थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवेदन तत्काल सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। 2073 सालमा मधेस र थरुहट आन्दोलनका क्रममा भएका हिंसा, हत्या र मानवाधिकार उल्लङ्घनका घटना छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा उक्त आयोग गठन गरेको थियो।
प्रतिनिधि सभामा दर्ता भएको राहदानी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले 17वटा समूहमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विदेशमा रहेका नेपाली नागरिकको बायोमेट्रिक विवरण संकलनको जिम्मा निजी क्षेत्रलाई दिन सकिने प्रस्तावित व्यवस्थाप्रति सांसदहरूले तीव्र चासो र चिन्ता व्यक्त गरेका हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रिमा विश्वकर्मा तथा विपक्षी दलका सांसदहरूले देशमा छुट्टै डाटा संरक्षण ऐन नरहेको अवस्थामा निजी क्षेत्र मार्फत व्यक्तिगत जैविक विवरण संकलन गर्दा नागरिकका संवेदनशील तथ्याङ्क दुरुपयोग हुन सक्ने भन्दै स्पष्ट कानूनी मापदण्ड र सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दर्ता गराउनु भएको यो विधेयकलाई दफावार छलफलका लागि संसदीय विषयगत समितिमा पठाउने तयारी भइरहेको छ। यसैबीच विधेयकमा झुटो विवरण दिएर राहदानी लिने कसुरमा हाल विद्यमान 1 देखि 3 वर्षसम्मको कैद सजाय हटाएर 1 लाखदेखि 2 लाख रुपैयाँसम्म जरिवाना मात्रै गराउने खुकुलो प्रावधान प्रस्ताव गरिएको छ। यो जरिवाना राहदानी विभागका महानिर्देशकले नै गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयकको यो प्रावधानलाई लिएर सर्वोच्च अदालतमा राहदानी दुरुपयोग सम्बन्धी रिट विचाराधीन रहेका रासोपा सभापति रवि लामिछानेसँग जोडेर समेत टिप्पणी भइरहेको छ। यदि सर्वोच्चले लामिछाने विरुद्ध मुद्दा चलाउन आदेश दिएमा र यो विधेयक पारित भएमा विधिशास्त्रीय मान्यता अनुसार उहाँले कैदको सट्टा जरिवाना मात्रै तिरे पुग्ने कानूनी सुविधा पाउन सक्ने आकलन गरिएको छ। यद्यपि यसको अन्तिम निर्क्योल सर्वोच्चको निर्णयमै निर्भर रहनेछ। यसबाहेक विदेशमा अलपत्र परेका वा उद्धार गर्नुपर्ने अवस्थाका नेपाली नागरिकहरूका लागि पहिलो पटक अस्थायी राहदानी जारी गर्न सकिने नयाँ व्यवस्था पनि विधेयकमा समावेश गरिएको छ।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको घर खानतलासी गर्नुको कारणबारे 24 घण्टाभित्र लिखित जवाब पेश गर्न प्रहरीलाई आदेश दिएको छ। न्यायाधीश नृपध्वज निरौलाको इजलासले प्रसाईकी पत्नी उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश जारी गरेको हो। साथै भदौ 4 गते प्रसाईको भक्तपुर स्थित घरबाट बरामद गरिएका सम्पूर्ण सामानसहित आगामी पेशीमा अदालतमा उपस्थित हुन पनि भक्तपुर प्रहरीलाई निर्देशन दिएको छ।
सर्बियाको बेलग्रेडमा आयोजना हुन लागेको असंलग्न आन्दोलन नामको उच्चस्तरीय स्मरण सभामा नेपालले सहभागिता जनाउने भएको छ। भदौ 15 र 16 गते हुने उक्त बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा 3 सदस्यीय नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछन्। साउन 26 गते बसेको मन्त्रीपरिषद बैठकले उक्त सहभागिताको निर्णय गरेको हो। सन् 1961मा बेलग्रेडमै आयोजना भएको नामको पहिलो शिखर सम्मेलनको 65औं वार्षिक उत्सवको अवसरमा यो स्मरण सभा हुन लागेको हो। सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री खनाल भदौ 14 गते साँझ सर्बियातर्फ प्रस्थान गर्ने र 17 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपालले आफ्नो परराष्ट्र नीतिको मुख्य आधारका रूपमा असंलग्नताको सिद्धान्तलाई अंगीकार गर्दै आएको छ।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर महाप्रसाद अधिकारीको घरमा चोरी गर्ने एक व्यक्ति चोरीकै सामान फिर्ता गर्न जाँदा पक्राउ परेका छन्। भैँसेपाटीमा जुत्ता पसल चलाउँदै आएका रौतहटका 31 वर्षीय विजय महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनका क्रममा अधिकारीको 2.5 तले घरमा तोडफोड आगजनी हुँदा महराले भुइँमा छरिएका 10,20,000 रुपियाँ बराबरका सुन चाँदीका गरगहना लुटेका थिए। तर चोरीको सुन डेरामा राखिन त पक्राउ परिने डरले उनी गत साउन 20 गते एक जोर सुनको झुम्का फिर्ता गर्न भन्दै पुनः पूर्व गभर्नर अधिकारीकै घर पुगेका थिए। झुम्कासहित फेला परेका उनलाई अधिकारीले नियन्त्रणमा लिई प्रहरीको हवाला गरेका हुन्। अनुसन्धानका क्रममा प्रहरीले नखु स्थित उनको डेराबाट थप 2वटा सुनको औँठी, मुन्द्रा, पाउजू र गणेशको मूर्ति लगायतका सामान बरामद गरेको थियो। ललितपुर सुनचाँदी व्यवसायी सङ्घले बरामद गरगहनाको मूल्य 10,20,907 रुपियाँ कायम गरेको छ। सरकारी वकिलको कार्यालयले अभियुक्त महरा विरुद्ध मुलुकी अपराध संहिता अनुसार चोरीको कसुरमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानाको माग दावी गर्दै अदालतमा अभियोग पत्र दर्ता गराएको छ। पूर्व गभर्नर अधिकारीले भने आफ्नो घर र धनमालमा गरी कुल 1,50,00,000 रुपियाँ बराबरको क्षति भएको जाहेरी दिएका छन्।
सरकारी छाप र लेटर प्याड दुरुपयोग तथा कृत्य मुद्दामा पक्राउ परेका पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवलाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालयमा आत्मसमर्पण गरेपछि पक्राउ परेका यादवलाई म्याद थपका लागि नवलपरासी जिल्ला अदालत पेश गरिएकोमा अदालतले 3 दिनको म्याद थप गरेको हो। म्याद थप भएसँगै प्रहरीले उहाँमाथि थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। गण्डक योजनाका नेपालतर्फका भू आर्जन अधिकृत शोभित हलुवाईले गत जेठ 6 गते इलाका प्रहरी कार्यालय बेलाटारीमा यादव विरुद्ध जाहेरी दिनुभएको थियो। सोही जाहेरीका आधारमा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाली कंग्रेसबाट 2079को स्थानीय तह निर्वाचनमा गाउँपालिकाका अध्यक्षमा निर्वाचित यादवले पक्राउ पुर्जी विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलास र सर्वोच्च अदालतसम्म पुगेर कानूनी उपचारको प्रयास गरेका थिए। तर अदालतबाट अन्तरिम आदेश नपाएपछि र कानूनी बाटो बन्द भएपछि प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको हो।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मौजुदा मन्त्री परिषदको कार्यविभाजनसहित पुनर्गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना नयाँ मन्त्री थपिएका छन्। जसअनुसार दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना र कृष्णा कुष्मा थारूलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ मन्त्रीहरूको शपथ ग्रहण बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा आज दिउँसो 3 बजे राखिएको छ। यसैगरी केही पुराना मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास, तुलसी प्रसाद चौधरीलाई वन वातावरण तथा पर्यटन र सन्तोष कुमार पाण्ड्यालाई शहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै रत्नबहादुर खत्री भौतिक पूर्वाधार र भण्डारीलाल अहिर आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्री कायम रहेका छन्।
सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार प्रदेश सरकारमा एमालेबाट मुख्यमन्त्रीसहित 4, नेकपाबाट 3 र जसपा नेपालबाट 2 जना मन्त्री रहने गरी मन्त्री परिषद पुनर्गठन गरिएको हो।
अब अन्तर्राष्ट्रिय खबर। भारतमा कक्रोच जनता पार्टी सीजेपीले पुनः सडक आन्दोलनमा उत्रिने घोषणा गरेको छ। नीट परीक्षाको प्रश्नपत्र लिक भएको विवादपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका थिए। तर सरकारले आन्दोलनकारीहरूमाथि लगाइएका मुद्दा फिर्ता लिने लगायतका अघिल्ला सहमतिहरू पालना नगरेको भन्दै सीजेपीले पुनः आन्दोलनको बाटो रोजेको हो। पार्टीले आगामी सेप्टेम्बर 5 तारिकका दिन नयाँ दिल्ली स्थित इन्डिया गेटदेखि दिल्ली प्रहरी मुख्यालयसम्म शान्तिपूर्ण युवा मार्च आयोजना गर्ने जनाएको छ। सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै सीजेपीका प्रवक्ता आशुतोष राड्डाले गत जुलाई 25मा सरकारसँग भएको सहमति अनुसार प्रदर्शनकारीहरूमाथिको मुद्दा फिर्ता लिन र पीडितहरूलाई क्षतिपूर्ति दिन सरकार असफल भएको आरोप लगाउनु भएको छ। यसअघि जुलाई 20मा भएको संसद चलो प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको थियो, जसमा थुप्रै प्रदर्शनकारीहरू र प्रहरीहरू घाइते भएका थिए। पछि सरकारसँगको वार्तामा मुद्दा फिर्ता लिने र पीडित परिवारलाई राहत दिने सहमति भएपछि आन्दोलन स्थगित गरिएको थियो। तर सहमति कार्यान्वयनमा सरकारले आलटाल गरेको भन्दै नीट पीडित र प्रहरी दमनको शिकार भएका परिवारको नेतृत्वमा सेप्टेम्बर 5मा पुनः शान्तिपूर्ण मार्च गरिने सीजेपीले जनाएको छ।
अब खेल खबर। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल एले शानदार पुनरागमन गर्दै पहिलो जित निकालेको छ। अघिल्ला दुई खेलको निराशालाई पन्छ्याउँदै नेपाल एले सोमबार होबर्ट हुरिकेन्स एलाई 39 रनले हराउँदै प्रतियोगितामा पहिलो जित निकालेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 154 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले विस्फोटक ब्याटिङ गर्दै सर्वाधिक 39 रन जोडे। यस्तै मयन यादवले 31, अनिल शाहले 28 तथा लोकेश बमले 20 रन जोडेका थिए। 155 रनको लक्ष्य पछाएर मैदान उत्रिएको होबर्ट हुरिकेन्स ए नेपाली बलरको धारिलो आक्रमण सामु टिक्न सकेन। 18.3 ओभरमै होबर्ट मात्र 115 रनमा अल आउट हुन पुगेको थियो। नेपालको जितमा बलरहरूको घातक प्रदर्शन निर्णायक बन्यो। नारायण जोशीले धारिलो बलिङ गर्दै 3 विकेट हात पारे। उनी खेलका प्लेयर अफ the match घोषित भए। अघिल्ला खेलहरूमा बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेट र एन्टी स्ट्राइकसँग 8 विकेटको पराजय भोगेको नेपाल एले यो जितसँगै 2 अङ्क जोड्दै अङ्क तालिकाको 7औं स्थानमा उक्लिएको छ। सांसदहरूले बलात्कार जस्ता जघन्य अपराध विरुद्ध वर्तमान कानून अपर्याप्त रहेको भन्दै सर्वपक्षीय सहमतिमा कडा कानून बनाउन सरकारसँग जोरदार माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार करिब 4 घण्टा चलेको बैठकको आकस्मिक शून्य र विशेष समयमा बोल्दै सत्ता पक्ष र प्रतिपक्ष दुवैका 90 भन्दा बढी सांसदहरूले दिन प्रतिदिन बढ्दै गएको बालिका तथा महिलामाथिको हिंसाप्रति गम्भीर चिन्ता व्यक्त गरेका हुन्। बाराको जितपुर सिमरामा 3 वर्षीय बालिका गरिमा चौधरी र सप्तरीको शम्भुनाथमा 2 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनालाई लिएर संसदमा विरोध भएको हो। बैठकमा नेकपा एमालेकी उपनेता पद्मा अर्यालले दोषीमाथि कडा कारबाही र पीडित परिवारलाई तत्काल न्याय दिलाउन आग्रह गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले यस्ता जघन्य अपराधमा मृत्युदण्डको व्यवस्था किन नगर्ने भन्दै प्रश्न उठाउनु भएको छ। संविधान र अन्तर्राष्ट्रिय मानवाधिकार कानूनले रोकेको भए पनि छोरीहरूको जीवन रक्षाका लागि त्यस्ता प्रावधानमा पुनर्विचार गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले कञ्चनपुरकी निर्मला पन्त, बझाङकी सम्झना विक र सुर्खेतकी इनिसा विकको प्रसङ्ग उल्लेख गर्दै वर्षौंसम्म पनि पीडितले न्याय नपाउनु दुःखद भएको बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले बलात्कारीलाई फाँसी वा अपराधमा प्रयोग भएको अङ्गच्छेदन गर्नेसम्मको कडा सजायको व्यवस्था गर्न ऐन संशोधनको माग गर्नुभयो। अन्य सांसदहरूले पनि सरकारले कडा कानूनको विधेयक ल्याएमा सिंगो संसद पारित गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। यसैबीच गृह मन्त्रालयमा पीडितका अभिभावकसँग खिचिएको भिडियो र अनुसन्धानका क्रममा रहेका आरोपीको हत्कडीसहितको गोप्य भिडियो सार्वजनिक भएको विषयमा सांसदहरूले आपत्ति जनाएका छन्। सांसदहरू शाहजहान खातुन र विपिन आचार्यले अनुसन्धानको विषय सार्वजनिक गर्नेमाथि छानबिन र कारबाहीको माग गर्नुभयो। सांसदहरूले कानून निर्माणका साथै समाजमा सचेतना फैलाउन छोरी बचाऊ राष्ट्रिय जागरण अभियान सञ्चालन गर्न र प्रहरीको अनुसन्धान क्षमता बढाउन सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश सरकारमा मन्त्री रहेका आफ्ना 3 जना सांसदहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गर्दै पदमुक्त गरेको छ। कारबाहीमा पर्नेहरूमा मन्त्रीहरू राजु विष्ट, राजेन्द्र प्रजापति र गिरबहादुर तामाङ रहेका छन्। पार्टी प्रवक्ता मोहन श्रेष्ठका अनुसार केन्द्रीय कार्यसम्पादन समितिको निर्णय, पटक पटकको निर्देशन र पार्टी व्हिपको उल्लङ्घन गरेकाले केन्द्रीय अनुशासन समितिको सिफारिसमा उनीहरूलाई निष्कासन गरिएको हो। पार्टीले उनीहरूलाई सांसद पदबाट समेत हटाउनका लागि प्रदेशसभा सचिवालय र उपसभामुखलाई औपचारिक जानकारी गराइसकेको छ। यसअघि राप्रपाले केन्द्रीय नीति विपरीत नेकपा एमालेका किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेपछि संसदीय दलका नेता उद्धव थापालाई पनि जिम्मेवारीबाट पदमुक्त गरिसकेको छ। बागमती प्रदेश सरकार गठन र समर्थनको विषयलाई लिएर राप्रपाभित्र विवाद उत्कर्षमा पुगेको छ।
यता बागमती प्रदेशका मुख्यमन्त्री किरण थापा मगरको नियुक्ति विरुद्ध परेको रिट उच्च अदालत पाटनको हेटौँडा इजलासले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश बबिता उप्रेतीको एकल इजलासले विपक्षीहरूका नाममा 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। अदालतले माग बमोजिम तत्काल अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। अन्तरिम आदेश दिने वा नदिने बारे निर्णय लिन अदालतले भदौ 10 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। राप्रपाका तत्कालीन संसदीय दलका नेताले पार्टीको निर्णय विपरीत दिएको समर्थनका आधारमा गरिएको मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भएको दावी गर्दै अदालतमा छुट्टा छुट्टै दुई रिट दायर भएका थिए।
अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको बहानामा क्यान्सरका अत्यावश्यक औषधिको मूल्य अस्वाभाविक रूपमा बढेपछि बिरामीहरू समस्यामा परेका छन्। सरकारले 10 वर्ष अघि तोकेको पुरानै मूल्यमा आपूर्तिकर्ताहरूले औषधि उपलब्ध नगराउँदा सरकारी अस्पतालका फार्मेसीमा क्यान्सरको किमोथेरापीमा प्रयोग हुने औषधिको चरम अभाव देखिएको छ। चितवनस्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल लगायतका सरकारी अस्पतालहरूमा कार्बोप्लाटिन, सिस्प्लाटिन र अक्सालिप्लाटिन जस्ता औषधि पाइन छाडेका छन्, जसका कारण आर्थिक रूपमा विपन्न र स्वास्थ्य बीमा गराएका बिरामीहरू आफ्नै गोजीबाट व्यापारीसँग चर्को मूल्य तिरेर औषधि किन्न बाध्य भएका छन्। चिकित्सकहरूका अनुसार बजारमा पाइएका कतिपय औषधिहरूमा होलोग्राम नभएको, सिल तोडिएको र लेबल च्यातिएको पाइएको औषधिको गुणस्तरमा समेत गम्भीर आशंका पैदा भएको छ। यसैबीच औषधि व्यवस्था विभागकी सूचना अधिकारी सचिता जोशीले क्यान्सरका औषधिको मूल्य समायोजनका लागि गृह कार्य भइरहेको र छिट्टै प्रस्ताव मन्त्रालयमा पठाइने जानकारी दिनुभएको छ। मन्त्री परिषदले मूल्य समायोजनको निर्णय गरी राजपत्रमा प्रकाशित भएपछि मात्र यो समस्या समाधान हुने बताइएको छ।
नेपाली कांग्रेसका सभापति गगन थापाले उच्चस्तरीय जाँचबुझ आयोग लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार बिहान सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै सभापति थापाले 2073 सालमा गठित लाल आयोगको प्रतिवेदन अझैसम्म सार्वजनिक नहुँदा मधेस तथा थरुहट आन्दोलनका घटनाको सत्य तथ्य बाहिर आउन नसकेको र पीडितहरू न्याय पाउनबाट वञ्चित भएको बताउनु भएको छ। विगतका सरकार र राजनैतिक दलहरूले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाए पनि कार्यान्वयन नगरेको स्वीकार गर्दै उहाँले विगतको कमजोरीलाई बहाना बनाएर अब थप विलम्ब गर्न नहुने उल्लेख गर्नुभयो। सत्य जान्ने अधिकार नागरिकको र न्याय पाउने अधिकार पीडितको भएको भन्दै थापाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवेदन तत्काल सार्वजनिक गर्न आग्रह गर्नुभएको छ। 2073 सालमा मधेस र थरुहट आन्दोलनका क्रममा भएका हिंसा, हत्या र मानवाधिकार उल्लङ्घनका घटना छानबिन गर्न सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा उक्त आयोग गठन गरेको थियो।
प्रतिनिधि सभामा दर्ता भएको राहदानी पहिलो संशोधन विधेयक 2083 माथि सांसदहरूले 17वटा समूहमा संशोधन प्रस्ताव दर्ता गराएका छन्। विदेशमा रहेका नेपाली नागरिकको बायोमेट्रिक विवरण संकलनको जिम्मा निजी क्षेत्रलाई दिन सकिने प्रस्तावित व्यवस्थाप्रति सांसदहरूले तीव्र चासो र चिन्ता व्यक्त गरेका हुन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रिमा विश्वकर्मा तथा विपक्षी दलका सांसदहरूले देशमा छुट्टै डाटा संरक्षण ऐन नरहेको अवस्थामा निजी क्षेत्र मार्फत व्यक्तिगत जैविक विवरण संकलन गर्दा नागरिकका संवेदनशील तथ्याङ्क दुरुपयोग हुन सक्ने भन्दै स्पष्ट कानूनी मापदण्ड र सुरक्षाको ग्यारेन्टी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले दर्ता गराउनु भएको यो विधेयकलाई दफावार छलफलका लागि संसदीय विषयगत समितिमा पठाउने तयारी भइरहेको छ। यसैबीच विधेयकमा झुटो विवरण दिएर राहदानी लिने कसुरमा हाल विद्यमान 1 देखि 3 वर्षसम्मको कैद सजाय हटाएर 1 लाखदेखि 2 लाख रुपैयाँसम्म जरिवाना मात्रै गराउने खुकुलो प्रावधान प्रस्ताव गरिएको छ। यो जरिवाना राहदानी विभागका महानिर्देशकले नै गर्न सक्ने व्यवस्था गरिएको छ। विधेयकको यो प्रावधानलाई लिएर सर्वोच्च अदालतमा राहदानी दुरुपयोग सम्बन्धी रिट विचाराधीन रहेका रासोपा सभापति रवि लामिछानेसँग जोडेर समेत टिप्पणी भइरहेको छ। यदि सर्वोच्चले लामिछाने विरुद्ध मुद्दा चलाउन आदेश दिएमा र यो विधेयक पारित भएमा विधिशास्त्रीय मान्यता अनुसार उहाँले कैदको सट्टा जरिवाना मात्रै तिरे पुग्ने कानुनी सुविधा पाउन सक्ने आकलन गरिएको छ। यद्यपि यसको अन्तिम निर्क्योल सर्वोच्चको निर्णयमै निर्भर रहनेछ। यसबाहेक विदेशमा अलपत्र परेका वा उद्धार गर्नुपर्ने अवस्थाका नेपाली नागरिकहरूका लागि पहिलो पटक अस्थायी राहदानी जारी गर्न सकिने नयाँ व्यवस्था पनि विधेयकमा समावेश गरिएको छ।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको घर खानतलासी गर्नुको कारणबारे 24 घण्टाभित्र लिखित जवाब पेश गर्न प्रहरीलाई आदेश दिएको छ। न्यायाधीश नृपधोष निरौलाको इजलासले प्रसाईकी पत्नी उमा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि सुनवाई गर्दै यस्तो आदेश जारी गरेको हो। साथै भदौ 4 गते प्रसाईको भक्तपुर स्थित घरबाट बरामद गरिएका सम्पूर्ण सामानसहित आगामी पेशीमा अदालतमा उपस्थित हुन पनि भक्तपुर प्रहरीलाई निर्देशन दिएको छ।
सर्बियाको बेलग्रेडमा आयोजना हुन लागेको असंलग्न आन्दोलन नामको उच्चस्तरीय स्मरण सभामा नेपालले सहभागिता जनाउने भएको छ। भदौ 15 र 16 गते हुने उक्त बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालको नेतृत्वमा 3 सदस्यीय नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछन्। साउन 26 गते बसेको मन्त्रीपरिषद बैठकले उक्त सहभागिताको निर्णय गरेको हो। सन् 1961मा बेलग्रेडमै आयोजना भएको नामको पहिलो शिखर सम्मेलनको 65औं वार्षिक उत्सवको अवसरमा यो स्मरण सभा हुन लागेको हो। सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री खनाल भदौ 14 गते साँझ सर्बियातर्फ प्रस्थान गर्ने र 17 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपालले आफ्नो परराष्ट्र नीतिको मुख्य आधारका रूपमा असंलग्नताको सिद्धान्तलाई अङ्गीकार गर्दै आएको छ।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर महाप्रसाद अधिकारीको घरमा चोरी गर्ने एक व्यक्ति चोरीकै सामान फिर्ता गर्न जाँदा पक्राउ परेका छन्। भैँसेपाटीमा जुत्ता पसल चलाउँदै आएका रौतहटका 31 वर्षीय विजय महरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी आन्दोलनका क्रममा अधिकारीको 2.5 तले घरमा तोडफोड आगजनी हुँदा महराले भुइँमा छरिएका 10,20,000 रुपियाँ बराबरका सुन चाँदीका गरगहना लुटेका थिए। तर चोरीको सुन डेरामा राखिन त पक्राउ परिने डरले उनी गत साउन 20 गते एक जोर सुनको झुम्का फिर्ता गर्न भन्दै पुनः पूर्व गभर्नर अधिकारीकै घर पुगेका थिए। झुम्कासहित फेला परेका उनलाई अधिकारीले नियन्त्रणमा लिई प्रहरीको हवाला गरेका हुन्। अनुसन्धानका क्रममा प्रहरीले नखु स्थित उनको डेराबाट थप 2वटा सुनको औँठी, मुन्द्रा, पाउजू र गणेशको मूर्ति लगायतका सामान बरामद गरेको थियो। ललितपुर सुनचाँदी व्यवसायी सङ्घले बरामद गरगहनाको मूल्य 10,20,907 रुपियाँ कायम गरेको छ। सरकारी वकिलको कार्यालयले अभियुक्त महरा विरुद्ध मुलुकी अपराध संहिता अनुसार चोरीको कसुरमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानाको माग दावी गर्दै अदालतमा अभियोग पत्र दर्ता गराएको छ। पूर्व गभर्नर अधिकारीले भने आफ्नो घर र धनमालमा गरी कुल 1,50,00,000 रुपियाँ बराबरको क्षति भएको जाहेरी दिएका छन्।
सरकारी छाप र लेटर प्याड दुरुपयोग तथा कृत्य मुद्दामा पक्राउ परेका पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवलाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। सोमबार जिल्ला प्रहरी कार्यालयमा आत्मसमर्पण गरेपछि पक्राउ परेका यादवलाई म्याद थपका लागि नवलपरासी जिल्ला अदालत पेश गरिएकोमा अदालतले 3 दिनको म्याद थप गरेको हो। म्याद थप भएसँगै प्रहरीले उहाँमाथि थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। गण्डक योजनाका नेपालतर्फका भू आर्जन अधिकृत शोभित हलुवाईले गत जेठ 6 गते इलाका प्रहरी कार्यालय बेलाटारीमा यादव विरुद्ध जाहेरी दिनुभएको थियो। सोही जाहेरीका आधारमा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। नेपाली कंग्रेसबाट 2079को स्थानीय तह निर्वाचनमा गाउँपालिकाका अध्यक्षमा निर्वाचित यादवले पक्राउ पुर्जी विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलास र सर्वोच्च अदालतसम्म पुगेर कानुनी उपचारको प्रयास गरेका थिए। तर अदालतबाट अन्तरिम आदेश नपाएपछि र कानुनी बाटो बन्द भएपछि प्रहरी समक्ष आत्मसमर्पण गर्नुभएको हो।
लुम्बिनी प्रदेश सरकारको मन्त्री परिषद पुनर्गठन गरिएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा नेपालको संविधानको धारा 168 को उपधारा 9 बमोजिम मौजुदा मन्त्री परिषदको कार्यविभाजनसहित पुनर्गठन गरिएको हो। पुनर्गठित मन्त्री परिषदमा नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 3 जना नयाँ मन्त्री थपिएका छन्। जसअनुसार दिपेन्द्र कुमार पुनलाई स्वास्थ्य, इन्द्रजित थारूलाई आर्थिक मामिला तथा योजना र कृष्णा कुष्मा थारूलाई कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। नयाँ मन्त्रीहरूको शपथ ग्रहण बुटवल स्थित प्रदेश प्रमुखको कार्यालयमा आज दिउँसो 3 बजे राखिएको छ। यसैगरी केही पुराना मन्त्रीहरूको जिम्मेवारी समेत हेरफेर गरिएको छ। रामजी प्रसाद घिमिरेलाई सामाजिक विकास, तुलसी प्रसाद चौधरीलाई वन वातावरण तथा पर्यटन र सन्तोष कुमार पाण्ड्यालाई शहरी विकास, ऊर्जा, सिंचाई तथा खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यस्तै रत्नबहादुर खत्री भौतिक पूर्वाधार र भण्डारीलाल अहिर आन्तरिक मामिला, कानून, उद्योग तथा यातायात मन्त्री कायम रहेका छन्। सत्ता साझेदार दलहरूबीच भएको सहमति अनुसार प्रदेश सरकारमा एमालेबाट मुख्यमन्त्रीसहित 4, नेकपाबाट 3 र जसपा नेपालबाट 2 जना मन्त्री रहने गरी मन्त्री परिषद पुनर्गठन गरिएको हो।
अब अन्तर्राष्ट्रिय खबर। भारतमा कक्रोच जनता पार्टी सीजेपीले पुनः सडक आन्दोलनमा उत्रिने घोषणा गरेको छ। नीट परीक्षाको प्रश्नपत्र लिक भएको विवादपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएका थिए। तर सरकारले आन्दोलनकारीहरूमाथि लगाइएका मुद्दा फिर्ता लिने लगायतका अघिल्ला सहमतिहरू पालना नगरेको भन्दै सीजेपीले पुनः आन्दोलनको बाटो रोजेको हो। पार्टीले आगामी सेप्टेम्बर 5 तारिकका दिन नयाँ दिल्ली स्थित इन्डिया गेटदेखि दिल्ली प्रहरी मुख्यालयसम्म शान्तिपूर्ण युवा मार्च आयोजना गर्ने जनाएको छ। सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदै सीजेपीका प्रवक्ता आशुतोष राड्डाले गत जुलाई 25मा सरकारसँग भएको सहमति अनुसार प्रदर्शनकारीहरूमाथिको मुद्दा फिर्ता लिन र पीडितहरूलाई क्षतिपूर्ति दिन सरकार असफल भएको आरोप लगाउनु भएको छ। यसअघि जुलाई 20मा भएको संसद चलो प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको थियो, जसमा थुप्रै प्रदर्शनकारीहरू र प्रहरीहरू घाइते भएका थिए। पछि सरकारसँगको वार्तामा मुद्दा फिर्ता लिने र पीडित परिवारलाई राहत दिने सहमति भएपछि आन्दोलन स्थगित गरिएको थियो। तर सहमति कार्यान्वयनमा सरकारले आलटाल गरेको भन्दै नीट पीडित र प्रहरी दमनको शिकार भएका परिवारको नेतृत्वमा सेप्टेम्बर 5मा पुनः शान्तिपूर्ण मार्च गरिने सीजेपीले जनाएको छ।
अब खेल खबर। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाल एले शानदार पुनरागमन गर्दै पहिलो जित निकालेको छ। अघिल्ला दुई खेलको निराशालाई पन्छ्याउँदै नेपाल एले सोमबार होबर्ट हुरिकेन्स एलाई 39 रनले हराउँदै प्रतियोगितामा पहिलो जित निकालेको हो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 154 रन बनाएको थियो। नेपालका लागि कुशल भुर्तेलले विस्फोटक ब्याटिङ गर्दै सर्वाधिक 39 रन जोडे। यस्तै मयन यादवले 31, अनिल शाहले 28 तथा लोकेश बमले 20 रन जोडेका थिए। 155 रनको लक्ष्य पछाएर मैदान उत्रिएको होबर्ट हुरिकेन्स ए नेपाली बलरको धारिलो आक्रमण सामु टिक्न सकेन। 18.3 ओभरमै होबर्ट मात्र 115 रनमा अल आउट हुन पुगेको थियो। नेपालको जितमा बलरहरूको घातक प्रदर्शन निर्णायक बन्यो। नारायण जोशीले धारिलो बलिङ गर्दै 3 विकेट हात पारे। उनी खेलका प्लेयर अफ the match घोषित भए। अघिल्ला खेलहरूमा बङ्गलादेश हाई पर्फर्मेन्ससँग 9 विकेट र एन्टी स्ट्राइकसँग 8 विकेटको पराजय भोगेको नेपाल एले यो जितसँगै 2 अङ्क जोड्दै अङ्क तालिकाको 7औं स्थानमा उक्लिएको छ। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।